जय मसीह, गुड इभिनिङ अनि नमस्कार हजुर सम्पूर्णमा। फेरि पनि म यस साँझलाई लिएर फेरि पनि हजुरहरूमाझ म परमेश्वरको वचन छोटो भिडियो लिएर आएको छु है। अनि आज हामी दिनभरिको हाम्रो जति पनि कामहरू थियो है, हामीले गर्दै गरेको मोज मजदुरहरू थियो सबै है, परमेश्वरले हामीलाई सुरक्षित राख्नुभयो। अनि यहाँ परमेश्वरले फेरि पनि हामी साँझलाई यसरी आज दिनभरि हामीले एकदमै कुशलमै राख्नुभयो है। परमेश्वरलाई धन्यवाद दिँदछौँ अनि फेरि पनि बुबालाई धन्यवाद दिँदै हामी वचनतर्फ जानेछौँ। आजको वचन चाहिँ कस्तो छ भन्दा हामी भजन सङ्ग्रहलाई हेर्नेछौँ, प्लाजुमलाई हेर्नेछौँ हामी। अनि हामी 32लाई हेर्नेछौँ, 32को 5लाई हेर्नेछौँ। यहाँ एकदमै दाउद है, दाउदले लेखिएको यो भजन सङ्ग्रह। अनि दाउदले आफ्नो जीवनमा गर्दै गरेको भुल पापहरूलाई आज परमेश्वरमा राख्दै गरेको कुराहरू हामी पाउँछौँ है। अनि यसरी के भन्दछ, 5ले के भन्दछ भन्दा, तब मैले आफ्नो पाप तपाईँमा प्रकट गरेँ र मेरो अधर्म मैले लुकाएको छैन। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुभयो। आमेन। अनि आज यहाँ दाउद है, परमेश्वर, आज दाउद राजा परमेश्वरको एउटा अगमवक्ता अनि परमेश्वरले धेरैभन्दा धेरै प्रेम गर्नुभएको एउटा अगमवक्ता अनि राजा चुन्नुभएको थियो। अनि त्यस इजरायललाई यस्तो एउटा परमेश्वरको अधीन अनि परमेश्वरको एउटा काम राम्रो अनि एकदमै दाउद राजालाई चुन्नुभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ आज दाउदले चाहिँ परमेश्वरको धेरैभन्दा धेरै असल काम गरिरहेको थियो। तर उहाँले पनि आज शरीरमा हुँदाखेरि है, मानिसको शरीरमा हुँदाखेरि धेरैभन्दा धेरै भुलहरू गरिपठाउँछ है, परमेश्वरदेखि चुकिपठाउँछ। अनि यसै कारणले गर्दाखेरि आज यो वचनले भन्छ, आज भजन सङ्ग्रहको आज 22, 32को 5को भजन सङ्ग्रहले भन्छ। अनि दाउदले भन्छ, किनभने आज जति पनि हामीले गरेको अथवा दाउद राजाले गरे या दाउद राजाले गरेको पापको प्रकट उहाँले गर्नुहुँदैछ भने आज तपाईँ र हामीले पनि हामीले गर्दै गरेको आज हामीले आज बिहानदेखि बेलुकासम्म, आज साँझसम्म हामीले कति पाप गऱ्यौँ होला, कति नराम्रो काम गऱ्यौँ होला, त्यो चाहिँ आज के भन्दैछ दाउदले यहाँ के गर्नुहुँदैछ, परमेश्वरमा राख्नुभयो। बिहानै उठेर उहाँले परमेश्वरलाई धन्यवाद दिनुभयो। अनि दिनभरि उहाँले काम गर्नुभयो। काम गर्दाखेरि जति पनि उहाँले राम्रो काम गर्नुभयो, असल काम गर्नुभयो, नराम्रो काम गर्नुभयो होला, उहाँको हेराइ सोच विचार हरेक नराम्रो थियो होला, तर परमेश्वरमा उहाँले जब साँझ पकाउनु भयो, उहाँले के गर्नुभयो, परमेश्वरमा आफूले गरेको पापहरू, उहाँ आफूले गरेको पाप आफूलाई थाहा हुन्छ, आफूले गरेको भुल गल्तीहरू सबै थाहा हुन्छ। अनि त्यो चाहिँ परमेश्वरमा उहाँले के गर्नुहुँदैछ, प्रकट गर्नुहुँदैछ अथवा बताउनु हुँदैछ। अनि भन्नुहुँदैछ, मैले गरेको अधर्म चाहिँ मैले परमेश्वर तपाईँमा लुकाएको छैन भनेर भन्नुहुँदैछ। हालेलुया। आज हामीले गरेको पाप हामी लुकाउन चाहन्छौँ, हामीले गरेको गल्ती हामी लुकाउन चाहन्छौँ, तर परमेश्वरमा हामीले गरेको कुनै पनि भुल परमेश्वरमा हामीले लुकाउन सक्दैन है। हामीले गर्दै गरेको पाप हामीले छुपाउन सक्दैन, किनभने परमेश्वर चाहिँ उहाँ चाहिँ अन्तर्यामी हुनुहुन्छ। तपाईँ र हामीले सोच्नुभन्दा अगाडि परमेश्वर सबै कुरो तपाईँ र हामीलाई बनाउने अनि तपाईँ हामी मृत्युदेखि, जन्मदेखि मृत्युसम्मको सिर्जना चाहिँ परमेश्वरले गरिसक्नु भएको हुन्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज त्यस हामी बाँचेको त्यो बिचको भागमा तपाईँ हामीले कतिको हामीले पाप गर्छौँ, कति हामीले अधर्म गर्छौँ, कति चाहिँ हामीले त्यसमा परमेश्वरले नमन पर्ने कुरोको कामहरू गर्छौँ है, त्यो कुरो कामहरू पनि परमेश्वरले सबै पहिला नै जानिसक्नु भएको हुन्छ। अनि यसै कारणले गर्दाखेरि आज यहाँ दाउदले भन्दैछ, मैले गरेको पाप आज जति पनि दिनभरि मैले पापहरू गरेँ होला, मैले जति भुल गरेँ काम गरेँ होला, त्यो अधर्म कामहरू गरेँ होला, अनि त्यो काम चाहिँ आज मैले त्यो पापहरू गरेको काम चाहिँ मैले तपाईँमा लुकाएको छैन भनेर परमेश्वरले आज परमेश्वरलाई दाउदले भन्दैछ। अनि मैले भने, म आफ्नो अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु। अनि हालेलुया। अनि तपाईँ हामी त्यो जुन काम गर्छौँ नि, हामी स्वीकार गर्न सक्नु जान्नुपर्छ अनि सक्नुपर्छ है। आज तपाईँ हामीले गर्दै गरेको कामलाई है, आज हामी जुन कामहरू गर्छौँ है, त्यो काम चाहिँ आज हामी स्वीकार गर्नु, आज हामीले गल्ती गरेको काम हामी स्वीकार गर्नु सक्नुपर्छ। आज दाउदले भन्नुहुँदैछ, परमेश्वर म तपाईँमा स्वीकार गर्छु। जुन नराम्रो कामहरू गरे, जुन सोच विचारहरू, नराम्रो सोच विचारहरू, जुन हरेक कुरो उहाँले भुल गल्ती कामहरू गरे, अनि भन्दछ परमेश्वर तपाईँमा म स्वीकार गर्नेछु। हजुर, यसै कारणले गर्दा हामी शरीरमा हुँदाखेरि आज हामीले हरेक माझमा है, आज हरेक माझमा है, घरमा, समाजमा, देशमा, एभ्रिथिङ कहीँ पनि साथी सङ्गीतहरूमा हामीले आज नराम्रो हामीले भुल काम गर्दछौँ, त्यो भुल चाहिँ हामीले स्वीकार गर्नुपर्छ।
त्यो स्वीकार गर्ने हाम्रोमा आँट हुनुपर्छ है। त्यो स्वीकार चाहिँ जब तपाईँ र हामीले स्वीकार गर्छौँ नि, त्यस व्यक्तिले हामीलाई क्षमा गर्नुहुन्छ। हालेलुया। अनि क्षमा पाउनु नै तपाईँ र हामी त्यस ठुलो ठुलो आज पनिसमेन्टबाट चाहिँ, त्यस काण्डबाट चाहिँ हामी के हो, सुरक्षित वा बाँच्नु हो। हालेलुया। अनि यसै कारणले गर्दा यहाँ भन्दछ, दाउदले गरेको जुन कामहरू छ, जुन अपराधहरू छ, अधर्म कामहरू छ, आज उहाँले परमेश्वरमा राखेर स्वीकार गर्नुभयो अनि उहाँले पश्चाताप गर्नुभयो। अनि त्यस पापहरूबाट चाहिँ के गर्नुभएको छ, दाउदलाई चाहिँ परमेश्वरले क्षमा गर्नुभयो। अनि उहाँ के भएको छ, क्षमाकृत भएको छ। उहाँले त्यो हरेक दण्ड कष्टहरूबाट उहाँ मुक्ति भएको कुराहरू हामी पाउँछौँ। अनि र तपाईँले मेरो पापको अधर्ममा क्षमा गर्नुभयो। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो छ है, हाम्रो परमेश्वर चाहिँ सदा सर्वदा उहाँ चाहिँ के हुनुहुन्छ, क्षमा गर्ने। आज तपाईँ र हामीले आज गर्दै गरेको, तपाईँ र हामीले गरेको अन्जानको पापहरू, तपाईँ र हामीले गर्न नचाहेको कामहरू आज हामी अन्जानमा गर्नु पर्यो, बाध्यता पर्यो है। अनि त्यो कामहरूलाई चाहिँ आज तपाईँ र हामीले के गर्नुपर्ने छ, यसरी प्रार्थना गर्नु पर्यो। परमेश्वरमा हामीले लुकाउनु भएन, हामीले पश्चाताप गर्नु पर्यो, प्रायश्चित गर्नु पर्यो। प्रभु आज मैले यो काम मैले तपाईँको आज वचनभन्दा मैले के गरेँ, बाहिर गरेँ। प्रभु तपाईँको इच्छाभन्दा मैले आज त्यो काम मैले बाहिर गरेँ। जुन तपाईँले त्यो कुरो चाहनुहुन्न त्यो कुरो आज मैले गरिपठाएँ। प्रभु तपाईँमाथि म प्रायश्चित गर्छु, पश्चाताप गर्छु। प्रभु तपाईँ क्षमाको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई हामीले यसरी पुकार गर्यो भने परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुनेछ, क्षमा गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ। जब येशू ख्रीष्ट आउनुभयो नि, येशू ख्रीष्टले झन् आज तपाईँ र हामीलाई भन्नुभएको छ, उद्धारणी, उद्धारको परमेश्वर अनि पापको परमेश्वर है, पापको कर्टनी गर्ने परमेश्वर अनि तपाईँहरूलाई अनन्त जीवन दिने, त्यो स्वर्गीय राज्य दिने परमेश्वर हुनुहुन्छ है। तर तपाईँ र हामीले त्यस हामीले गर्दै गरेको भुल कामलाई चाहिँ तपाईँ र हामीले के गर्नु पर्यो, प्रायश्चित गर्ने, तपाईँ र हामीले चाहिँ स्वीकार गर्नु पर्यो। आज तपाईँ र हामी जान्दैनौँ, हामी परमेश्वरमा हामीले कुनै कुरो पनि हामीले लुकाउन सक्दैनौँ, तर पनि आज हामी नै स्मार्ट भइरहेको हुन्छ। मैले काम गरेको छैन, म आज धर्मी मान्छे, मैले काम गर्नु त्यो काम मैले गर्दै गरेको छैन, परमेश्वरको वचनभन्दा मैले बाहिर काम गर्दै गरेको छैन भने हामीमा त्यो कन्फिडेन्ट अनि त्यो घमण्ड आउँछ। तर पाप चाहिँ एउटा सियो जस्तो, सियोको त्यो टुप्पो जस्तो जग्गामा पनि पाप हामीले पाप गरेको हुन्छ। त्यो सियोको टुप्पो, सानो सियोको टुप्पो भुइँमा झर्दाखेरि कत्रो सानो त्यति सानो दाग बस्छ। त्यस्तो पाप पनि परमेश्वरले तपाईँ र हामीले गरेको पाप छुट्याउनुहुन्छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि सबैभन्दा असल कुरो चाहिँ यहाँ के छ भने तपाईँ र हामीले गरेको पाप, तपाईँले हामीले गरेको अधर्ममा चाहिँ तपाईँ हामीले स्वीकार गर्न सक्नु पर्यो अनि पश्चाताप गरेर चाहिँ हामीले परमेश्वरमा क्षमा माग्न सक्नु पर्यो अनि प्रार्थनामा हामीले बिन्ती र प्रार्थना गर्न सक्नु पर्यो। हालेलुया। अनि तपाईँ र हामीलाई चाहिँ तपाईँ र हामीले गरेको हरेक पाप चाहिँ परमेश्वरले क्षमा गर्नुहुनेछ। जसरी दाउदलाई परमेश्वरले के गर्नुभएको छ, क्षमा गर्नुभएको छ, त्यसरी नै तपाईँ हामीलाई पनि परमेश्वर के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको यस वचन सुनाइ पढाइमा जतिजना वचन हेर्दै गरेको, जति पनि भिडियो हेर्ने जति पनि मेरो दर्शकवृन्दहरू छ, परमेश्वर प्रेमीहरू छ, सबैलाई परमेश्वरले सदा सर्वदा यसरी परमेश्वरको महिमा, अनुग्रह, आशिष सदा सर्वदा तपाईँ हामीमा रहोस्। फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह अनि साँच्चै नै गुड नाइट भन्न चाहे। हालेलुया।